नमस्कार, म झिम्के। आज पनि एकजना ह्यान्डसम कलाकार ल्याएर आएको छु। अब उहाँलाई म स्वागत गर्न चाहन्छु। अलि डर मर्नु हुनुहुन्छ, अलि खोकार खोकार हुनुहुन्छ। स्वागत छ तपाईँले हाम्रो झिम्के झटारो कार्यक्रममा।
हस्, धन्यवाद।
मेरो तर्फबाट नि हजुरलाई नमस्कार अनि स्वागत गर्न चाहेँ फेरि पनि।
नमस्कार। हवस्।
हजुरका नाम चाहिँ हजुरकै मुखबिन्दुबाट जाओस् हाम्रो दर्शकबिनहरूलाई।
हजुर, मेरो नाम चाहिँ जगत पटेल हो।
जगत पटेल।
हजुर, जगत पटेल।
अनि घर चाहिँ कता पर्यो होला त?
घर मेरो म्याग्दी जिल्लामा पर्यो।
म्याग्दी जिल्ला पर्यो।
हजुर।
म्याग्दी जिल्लाका हुनुहुँदो रहेछ हाम्रा एकदम ह्यान्डसम। यो छुन पनि अलिक डरलाग्दो डरलाग्दो, अलिक बडी पनि खतरा खतरै छ कि जस्तो लाग्यो। अनि तपाईँ काठमाडौँमा बसेको यो कलाकारिता क्षेत्रमा तपाईँलाई मैले गीतहरूमा पनि देखाएको थिएँ क्या, त्यही भए पनि भनेको छु।
ए
गीतहरूमा पनि देखाएको थिएँ, टिभीमा पनि हेरेको थिएँ। तपाईँलाई लाइभ मोडलिङ गर्नुभयो त म त हुक्क्याएको थिएँ क्या, खुब राम्रो लागेको थियो हेर्नुहोस् है। त्यही पछि आज तपाईँले भेट गरौँ भनिकन यहाँ हामी आएका छौँ तपाईँ कहाँ।
हजुर हजुर।
अनि तपाईँको बसाइ चाहिँ अहिले कता काठमाडौँमै पर्यो?
अहिले म यो काठमाडौँ गङ्गबुमा बस्छु।
ए गङ्गाबु भन्नुहुन्छ।
हजुर।
भनेपछि यो मोडलिङ क्षेत्र चाहिँ जे होस् राम्रै चल्याउँछ तपाईँको।
चलिरहेको छ हजुर, दर्शकहरूले मन पराइरहेछन्।
ए मन पराइदिनु भयो छ, राम्रो राम्रो मन पराइदिनु भयो रहेछ।
हजुर।
मैले पनि मन पराएको छु, निकै राम्रो गर्नुभएको छ। अनि त्यो के भन्छ नि, राम रसाइलीका गीतमा तपाईँ खेल्नुभयो रहेछ।
हो हो।
अनि
फुल टिप्ने घोचो काँडैले, अनि उहाँकै लय शब्दमा चाहिँ अभिजालय मायामा चाहिँ मेरो एकदम चर्चामा आएको गीत हो।
ए निकै चर्चा कमाउनु भएको रहेछ।
हजुर हजुर हजुर, कमाएको छु हजुर।
अब चाइनिजलाई निकै राम्रो चर्चा कमाउनु भएको चर्चित कलाकार हाम्रा जगतज्यू पटेलज्यू हुनुहुँदो रहेछ। जगत पटेल। यो पटेल भनेको शब्द चाहिँ हाम्रो नेपालीमा हो कि हिन्दुस्तानीमा जस्तो लाग्यो?
हजुर। होइन, हाम्रो नेपालमै हो।
नेपालमा पनि हुँदो रहेछ।
हजुर।
भनेपछि पटेल, म चाहिँ कटेल भन्नु मिल्दैन, म त मगरको छोरो हेर्नुहोस्।
हजुर। ए हजुर। हजुर।
अनि यो मनास्लु टिभीमा चलिरहने हाम्रो झिम्क्या झटारो कार्यक्रमलाई अब तपाईँले पनि निरन्तर हेरिदिनु होला र म दर्शकलाई पनि एकचोटि फेरि भन्न चाहन्छु, हाम्रो आज एकदमै ह्यान्डसम निकै खतरासँग उफ्रिनु भएको छ, निकै हाँसो पनि मुस्कान पनि डर रहेछ।
हजुर। हजुर। हजुर।
अनि लाई खतरा तरिकाले हेर्नुहुन्छ।
हजुर।
अनि केटीहरू पनि यसो मक्ख पर्नु होला है नपर्नु होला, किनभने उहाँ पनि सायद विवाहित हुनुहुन्छ कि के थाहा, अर्को गर्लफ्रेन्ड पनि हुनसक्छ।
होइन, त्यसो
अनि तपाईँको बुवाको नाम आमाको नाम के हो?
मेरो बुवाको नाम चाहिँ धनसराम पटेल अनि आमाको चाहिँ फुलमती पटेल हो। अनि
म्याग्दी कुन ठाउँमा पर्नुभयो?
म चाहिँ म्याग्दी जिल्लाको निस्कोट गाविस, हाल चाहिँ मालिका गाउँपालिका 1मा हाम्रो पर्छ। अहिले चाहिँ मेरो बुवा आमाहरू चाहिँ यतै पनि हुनुहुन्छ। कहिलेकाहीँ हामी पोखरामा पनि बस्छौँ, अनि तनहुँमा पनि हाम्रो छ। अहिले म जन्मेको चाहिँ म्याग्दी जिल्लामा निस्कोट गाविस, हाल चाहिँ मालिका 1मा पर्छ।
ए राम्रो म्याग्दीली दाजु हुनुहुँदो रहेछ, कति राम्रो ह्यान्डसम एकदम टाटुक्क पर्या हिरो जस्तो मान्छे। कहिले फिल्म सिल्ममा खेल्नु भएको छ कि नै?
हजुर, फिल्ममा पनि खेलेको छु। अहिले मेरो यो मङ्सिर 7 गते चौकादाउ फिल्ममा चाहिँ म लगभग अलिकति रोल छ मेरो।
ए अलिकति रोल छ।
यो हजुर हजुर, त्यसमा पनि मेरो मङ्सिर 7 गते रिलिज हुँदैछ चौकादाउ फिल्म नामको। वर्षा राउत अनि यी कलाकारहरू अग्रज दाईहरू हुनुहुन्छ यसमा चाहिँ, उहाँहरूसँग चाहिँ अभिनय गर्ने चाहिँ मौका पाएको छु। अनि योभन्दा पहिला चाहिँ कसिङ्गर फिल्ममा चाहिँ काम गरेको छु, त्यसमा चाहिँ निर्माता भएर काम गरेको छु।
ए तपाईँ फिल्म निर्माता पनि हुनुहुन्छ।
हजुर हजुर।
खुब राम्रो। मलाई पनि एउटा फिल्ममा रोल दिनु पऱ्यो क्या।
ए होइन, तपाईँ एकदम राम्रो, हजुर पनि ह्यान्डसम हुनुहुन्छ, जुङ्गासुङ्गा पालेर होइन राम्रो देखिनु भएको छ हजुर पनि, यति राम्रो, एकदम चित्त परेर चाहिँ एकदम राम्रोसँग चाहिँ हजुर एकदम मलाई मन पर्यो हजुरलाई।
न अहिले मलाई अब केटी होइन मन पऱ्यो नभन्नु।
होइन होइन होइन, एकदम टिपिकल वेशभूषामा देख्दाखेरि चाहिँ।
अब म त बस मध्यपश्चिमको मगर ठिटो हेर्नुहोस्, ठिटो त क्या भन्दा अलिक बुढै मान्छे पऱ्यो।
हजुर हजुर हजुर।
अब यसो काठमाडौँतिर पसौँ भनिकन पैसा आयो हेर्नुहोस्।
ए ए
अब यस्तै काम मेरो।
ए अनि हजुर चाहिँ कहिले आउनुभयो भने गाउँबाट आउनुभयो हजुर कि?
म त धेरै भइगयो हजुर। अब आउन त अब बसाउँछु यतैतिर काठमाडौँतिर, सबै हाम्रा कलाकार साथीहरूसँग भेटघाट गर्ने अनि राम्रो मानाउँछन्, सबैले राम्रो मान्छन्।
ए ए ए गरे।
अब गराउँछु। अब आज तपाईँसँग भेट हुँदा हामी पनि धेरै खुसी लागिरहेको छ। हाम्रो यो मनास्लु च्यानल, यो युट्युब च्यानल हेरिरहने सबै दर्शकहरूलाई पनि म राम्रो मान्छु, उहाँहरूले पनि मलाई राम्रो मानिदिनु भएको छ।
हो। हजुर।
अनि त्यही क्रममा नयाँ नयाँ कलाकार, नयाँदेखि पुराना कलाकार तथा यो क्या भन्छ न नेतादेखि क्या खेतासम्म क्या भन्छ न नेता अनि खेलाडी पत्रकार सबैलाई मैले अब भेट गर्छु क्या, कहिलेकाहीँ ल्याइकन मैले निम्तो दिइकन यहाँ बोलाउँछु क्या कहिलेकाहीँ।
हजुर। ए ए हजुर। ए हजुर हजुर।
त्यही हो, आज तपाईँलाई पनि निम्त्यायो हो, तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर, ल धन्यवाद। धन्यवाद तपाईँलाई पनि धन्यवाद, मलाई बोलाउनु भयो अनि हजुरसँग भेट्न पाएँ। तपाईँलाई मैले झिम्केको झटारोमा देखिरहेको थिएँ क्या, होइन?
हजुर हजुर।
त्यो भएर चाहिँ राम्रो हुनुहुँदो रहेछ। ल, गफ पनि मिठो गर्नुभयो, अति राम्रो।
अब के गर्ने, अब पश्चिमेली छिटो पऱ्यो अनि त्यही भएन अब प्रसङ्ग हामी जोडौँ फेरि मोडल उतिर।
हजुर।
अरू तपाईँले गीत सित पनि गाउनु भएको छ कि मोडल मात्रै?
होइन, म गीत गाएको छैन। विशेष म मोडल मात्र गर्छु र अभिनयहरू जुनसुकै अभिनयहरू पनि गर्छु।
ए अब फिल्ममै खेलिसके भनेपछि त अब म अभिनय नगर्नु कुरै भएन।
हजुर। हजुर, गर्छु।
एउटा डाइलग जाओस् न त आज तपाईँको मुखबिन्दुबाट,
त्यस्तो डायलग त अब कथा अनुसार होइन, अब कथाले के मागेको छ त्यो अनुसार डायलग भन्ने हो।
कुनै फिल्म
अहिले खासै त्यस्तो डायलग भन्नै पर्ने डायलग त त्यस्तो खासै त्यस्तो के भनौँ र।
एउटा डाइलग भनिदिनु, जस्तै उताबाट एउटा राम्रो तरुनी केटी आए, अब उसलाई तपाईँले एकदम मन पराउनुहुन्छ, अब उसलाई चाहिँ अब कसरी प्रस्ताव राख्नुहुन्छ, म तिमीलाई मन पराउँछु भनिकन कसरी राख्नुहुन्छ, एकचोटि भनिदिनु पर्यो, दर्शकले हेर्नुभयो।
हो। हजुर हजुर। ओहो, यो त एकदम साह्रो, यो त तपाईँले एकदम गाह्रो प्रश्न गर्नुभयो होइन।
गाह्रो होइन।
अब त्यसमा त अब आफ्नो आफ्नो शैलीले पट्याउने हो होइन। अब त्यसरी डायलगै भनेर त अब पट्याउन गाह्रै होला होइन।
यो मान्नुहोस् कि तपाईँ अहिले फिल्म खेलिराख्नु भएको छ, क्यामेरा अगाडि छ, ल ल ल म क्यामेरा ल एक्सन
हजुर हजुर। हजुर। त्यस्तो अब भनिहाल्नुभयो, अब त्यस्तो अभिनय त अब खै के गरेर भनौँ हजुरलाई खै होइन। अब खेर गयो।
भनेपछि मेरो क्यामेरा खेर गएको, अब हुक्क्याउँछु म चाहन्छु।
हो।
अनि अब मोडलिङ क्षेत्रमा अझै अगाडि तपाईँको प्रगति राम्रो हुँदैछ भन्ने मलाई लागेको छ।
हजुर हजुर। हो हो हो।
अझै पनि कोही अफरहरू आइरहेका छन् कि के गरेर?
अहिले चाहिँ मलाई एकजना डम्बर केसी दाई हुनुहुन्छ। उहाँले चाहिँ एउटा हाम्रो म्याग्दी र बागलुङको एउटा चाहिँ गीत बनाउनु भएको रहेछ। त्यहाँको वेशभूषा, त्यहाँको क्षेत्रलाई चाहिँ समेटेर पञ्चेबाजा, त्यो गीतमा चाहिँ उहाँले चाहिँ ल भाइ हामी चाहिँ यो पञ्चेबाजामा गर्नुपर्छ भनेर चाहिँ उहाँले एकदम अफर दिनुभएको छ। अब हेरौँ यसमा चाहिँ म भ्याउने नभ्याउने, अब हेरौँ कस्तो हुन्छ।
एउटा कुरा भन्छु, हाम्रो बाजा त धेरै हुन्छन् क्या, त्यो पञ्चे बाजा मात्रै किन भन्दैन, छैटे सैते बाजा किन भन्दैनन् त?
हजुर हजुर हजुर। अब खै यो त मलाई पनि थाहा भएन। अब पहिलादेखि अब यो पञ्चेबाजा, नौमती बाजा होइन, यस्ता कुराहरू चाहिँ हाम्रो नेपालमा चलेको भएर उहाँले चाहिँ पञ्चेबाजा भन्नुभयो, मैले पनि तपाईँलाई यही भन्ने ल।
ए ल एकदम राम्रो।
हजुर हजुर।
पञ्चे बाजा भनेपछि अब त्यही होला, 5वटा बाजा बजाइकन पञ्चे बाजा भन्दा हुन्,
त्यही भएर होला नौमती बाजा नौवटा बाजा भए होइन।
9वटा बाजा।
अब पञ्चेबाजा भने पाँचवटालाई पञ्चेबाजा भने होला। मलाई खासै बाजाको विषयमा त्यति थाहा भएन।
तपाईँका बिहामा बाजा हाल्नु भएन कि थाहा भएन भन्नुहुन्छ?
होइन होइन, मैले मेरो चाहिँ त्यस्तो बाजाले गरेन, प्याटी प्यालेसमा नर्मल तरिकाले भएको हो, त्यो भएर।
ए भनेपछि आजभोलिको त्यो ब्यान्ड बाजा क्या क्या भन्छन् है।
अँ त्यसरी पनि भएन, मेरो चाहिँ एकदम छुट्टै प्रकारले भएको थियो, त्यो भएर चाहिँ त्यस्तो बाजाको उसो भएन।
राम्रो राम्रो। अनि तपाईँ त हेर्दाखेरि ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ।
हजुर हजुर।
अब हजुरको वाइफ भन्छन् के, वाइफाई के भन्छन् क्या, वाइफ
भन्छ। हजुर। वाइफ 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 वाइफाई भनेको नेटको भयो, वाइफ भनेको श्रीमती।
उहाँ त बिचरा। हजुर हजुरको श्रीमतीज्यूले क्या यो मोडलिङ क्षेत्रमा जाँदाखेरि अब अरू केटीहरूसँग यसो हात समाउने, कहिले मसारिदिने, क्या क्या गर्नुपर्छ क्या, अनि तपाईँको श्रीमतीज्यूले त्यो हेरेर केही भन्नुहुन्न?
हजुर हजुर। अँ। त्यस्तो केही भन्दैन उसले। म विशेष गरेर श्रीमतीकै साथ सपोर्टबाटै म गर्छु।
ए भनेपछि हजुरको श्रीमती एकदमै बुझ्ने खालको हुनुहुँदो रहेछ भन्ने मलाई लागिरहेको छ।
अँ अँ त्यस्तो छैन।
सलाम छ मलाई, म झिम्क्या तर्फबाट नै उहाँलाई धेरै धेरै नमस्कार, किनभने उहाँ जस्तो श्रीमती पाउनु भनेको हजुरले चाहिँ एकदमै राम्रो कुरो, एकदम भाग्यमानी हुनुहुँदो।
ल हजुर, धन्यवाद।
न त कहाँ हुन हेर्नुहोस्, ए कसैले यसो केटीसँग हात समात्यो भने त लट्ठी ल्याइकन घर गइकन भात खानु दिँदैन क्या अरू स्वास्नीहरूले।
हजुर। ए त्यस्तो छैन, त्यस्तो छैन मेरो चाहिँ एकदम त्यस्तो छैन आफ्नो।
राम्रो। अब बालबच्चा जन्माउनु के विचार छ तपाईँको?
अब यति नै हो, एउटै हो।
एउटै मान्छेले दर्जनौँ बनाएका हुन्छन्।
होइन, अब अहिले दर्जन बनाउनलाई स्थिति ठिक छैन, त्यो भएर चाहिँ स्थिति अनुसार चलेको। हुन त मेरो बुवाहरू 9 दाजुभाइ हो, बुझ्नु।
तपाईँले कहिले दोहोरी सोहोरी गीत गाउनु भएको छ?
छैन, म डोरी गीत त्यस्तो गाउँदैन, त्यस्तो गीत गाउन मलाई आउँदैन।
आउँदैन है? न त अहिले गाउनुपर्छ भनिकन होला, गाउनु आउँदैन अरे।
होइन होइन, म त्यस्तो गाउँदैन, डोरी गीत चाहिँ त्यस्तो आउँदैन। त्यस्तो म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ गायकहरूले चाहिँ अब उहाँहरूले चाहिँ अब सबै एरेन्ज सेरेन्ज सबै तयारी गरेर ल्याउनुहुन्छ, त्यसपछि चाहिँ हामी त्यसमा चाहिँ नाच्ने हो अनि अभिनय गर्ने हो, त्यही त हो नि।
नाच्न पनि बेसरी नाच्नुहुन्छ क्या हो?
त्यस्तो त होइन, अब ठिकै, अब नेपाली अब नाच्दै त हो नि, नेपाली कल्चर अनुसार।
नेपाली नाच होइन, नेपाली नाच पनि एकदम क्या भन्छ न, क्या स्टेप सिकिकन क्या क्या गरिकन नाच्ने भन्छन् न।
अँ हो हो हो।
त्यस हाम्रो गाउँले पारामा चाहिँ
अब यस्तो डिजे सिजे अब धेरै छन् अहिले नेपालीमा पनि डिजे होइन, अनि स्टेप, अनि त्यसबाट चाहिँ धेरै गीतहरू छन् होइन।
हजुर
तर म चाहिँ त्यस्तो धेरै चाहिँ गर्दैन, कल्चरल कल्चरल गाउँघरमा नाच्ने त्यस्तै।
कल्चरल हाम्रो गाउँघरमा नाचिने नाच। अब चाइनिजहरूलाई अब म क्या भन्छु भने अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ क्या।
हजुर हजुर हजुर
सोध्ने क्रम अब धेरै सोध्न त धेरै मन लागिरहेको थियो, अब समयले पनि नेटो काटेल्यो।
हजुर हजुर।
त्यही अब तपाईँ अब यहाँ अब आउने कलाकारहरूको लागि के भनिदिनुहुन्छ त्यहाँ भनिदिनु पऱ्यो।
आउने कलाकारहरूलाई अब के भन्ने होइन, अब अहिले त कलाकार त अब जताततै कलाकारै, सबै कलाकार होइन। अब एउटा म पनि कलाकार, हजुर पनि कलाकार हुनुहुन्छ, सबै कलाकार हो होइन।
हजुर पनि कलाकार, म पनि एउटा माइक समाताइ पनि कलाकार। हजुर,
अब सबै कलाकारलाई चाहिँ अब के भन्ने भने राम्रो गर्नुपर्छ होइन। अब कथाले अनि कथावस्तुले के मागेको छ होइन, कल्चरलले के भनेको छ, देशमा के छ, त्यो चाहिँ त्यो अनुसार गर्नुपर्छ कलाकार।
तपाईँले यो कलाकार बन्न कतिको सङ्घर्ष गर्नुभएको छ त?
कलाकार बन्नलाई म धेरै सङ्घर्ष नै गरेरै आएको हो, त्यति सजिलै चाहिँ भएन मलाई। पहिलो अभिनय गर्दा पनि धेरै गाह्रो भयो। म पहिलो अभिनय गर्दाखेरि चाहिँ रेजिना उप्रेतीसँग अभिनय गरेको थिएँ होइन।
ए आमामा, रेजिना उप्रेती जतेरियामा ठोक्ने हलुवारा ठोक्नेहरूलाई म त किन मरेको, त्यस्ता ठुला मान्छेसँग अभिनय गर्नुभयो रहेछ त।
हजुर। अनि हजुर, अनि पहिलोचोटि अभिनय गर्दाखेरि चाहिँ मलाई धेरै गाह्रो भयो। मेरो चाहिँ रेप सिन थियो।
ए तपाईँ गुन्डा हुनुहुन्थ्यो होला।
मेरो रेप सिन थियो, अनि त्यो रेप सिनमा चाहिँ रेजिना उप्रेतीलाई रेप गर्नुपर्ने, अनि
ए म त कहीँ तपाईँलाई रेजिनाजीले ऱ्याप गर्नु त भने
होइन होइन त्यस्तो होइन। अनि एउटा म्याग्दीको कालीफुलमा चाहिँ मेरो सुट भइरहेको थियो। अनि त्यतिखेर चाहिँ रेजिनाले चाहिँ हिरोलाई सर पठाएर चाहिँ रेजिना गाउँ फर्किँदै थियो। म एउटा कल्चरल मुभी हो त्यो चाहिँ। अनि त्यतिखेर चाहिँ मेरो मामा त्यो मगर फिल्ममा, मगर कल्चरलमा चाहिँ मामाको छोरी चाहिँ आफ्नो जस्तो हुन्छ अरे। अनि त्यो चाहिँ म उसलाई चाहिँ रेप गर्नु पऱ्यो, त मेरो मामाको छोरी होस् भनेर चाहिँ म समाउन जाँदाखेरि चाहिँ उसले मलाई हान्छ, म ढल्छु, फेरि समाउन जान्छु। त्यतिखेर चाहिँ मलाई धेरै गाह्रो भएको, किन म अविवाहित पनि थिएँ त्यतिखेर, रेप के हो त्यति ऊ पनि गरेको थिएन। अनि मलाई त्यो भएर चाहिँ
यसो समाउँदाखेरि सिरिङ्ग गरे आउनु।
त्यस्तो सिरिङ्ग भन्दाखेरि मलाई अति अप्ठ्यारो भएको, किनभने उहाँ अग्रज दिदी हुनुहुन्थ्यो। अनि उहाँसँग अभिनय गर्नुपर्ने मैले, अनि उहाँले नै मलाई सपोर्ट गर्नु, भाइ त्यस्तो होइन, हामी पनि सुरुमा यस्तै भएको थियो, तिमी चाहिँ अप्ठ्यारो नमान, तिम्रो मेरो फेसमा हेर्न अप्ठ्यारो हुन्छ भने मेरो कानमा हेरेपछि चाहिँ लुक्स हेरे जस्तो हुन्छ, तिमी यसरी गर ल बाबु भनेपछि मैले चाहिँ बल्ल उहाँसँग चाहिँ अभिनय गर्ने यसरी गरेँ। धेरै गाह्रोसँग म चाहिँ त्यो कसिङ्गर फिल्म चाहिँ टुङ्ग्याएँ भनौँ न।
भनेपछि तपाईँले रेजिनाजीको मुख हेर्नु भएन, कान हेर्नु भयो।
होइन, यस्तो लुक्स त्यहाँनिर हेर्दाखेरि चाहिँ लुक्स आउँछ भनेर चाहिँ उहाँले यसरी चाहिँ यो मलाई चाहिँ सल्लाह दिनुभयो।
ए
त्यसरी चाहिँ म अभिनय गरेँ, पछि चाहिँ राम्रै गरेँ, सुरुमा चाहिँ त्यसरी गरियो।
जे होस् कानै हेरेर भएन अभिनय गर्नुभयो रहेछ। रमाइलो खुसी लाग्यो तपाईँलाई देखेर।
हो, त्यही भएर त्यो सङ्घर्षको कुराले चाहिँ सङ्घर्ष चाहिँ त्यसरी गरियो भनौँ न।
हुन्छ, एकदमै रमाइलो सङ्घर्ष गर्नुभएको रहेछ तपाईँले।
हजुर हजुर हजुर
त्यो पनि एउटा जीवनको एउटा क्षण भन्नुपर्छ क्या, एउटा त्यो सम्झनाको लागि एउटा क्षण भनेपछि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर हजुर। त्यो भएर सम्झिन्छु घरि, अहिले सम्झिन्छु। हजुर हजुर
अब कलाकारको बारेमा पनि हामीले कुरा गऱ्यौँ।
हजुर हजुर
अब अफर आयो भने तपाईँ पनि अवश्य जानुहुन्छ, राम्रो गर्नुहुन्छ, अझै राम्रो राम्रो गर्दै जानु होला भन्ने हाम्रो पनि एकदम शुभकामना छ।
हजुर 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 धन्यवाद।
अनि आज अब हाम्रो यो मनास्लु टिभीको लागि केही भन्नु चाहनुहुन्छ कि?
विशेष गरेर मनास्लु टिभीलाई धन्यवाद। आज यो मनास्लु टिभीले यस
झिम्केको झटारो।
झिम्केको झटारोमा चाहिँ मलाई उपस्थित गराउनु भयो। यो यस मनास्लु टिभीका युनिट सबैलाई मेरो चाहिँ नमस्कार।
र मलाई यहाँ उपस्थित गराउनु सबैलाई धन्यवाद।